नमस्कार, फेरि हजुरहरूलाई स्वागत छ। हामीले अरनिको राजमार्ग सूर्यविनायक धुलिखेलसम्मको सडक खण्डको बारम्बार अपडेट दिइरहेका छौँ र आजको एपिसोडमा भने हामीले सूर्यविनायकदेखि साँगासम्मको एउटा एपिसोड, त्यसपछि साँगाबाट धुलिखेलसम्मको एउटा एपिसोड गरेर दुई भागमा विभाजन गरी प्रसारण गर्नको लागि आएका हौँ। त्यही अनुरूप अब साँगाबाट धुलिखेलसम्म यात्रा गर्दैछु। दृश्यहरू जस्ताको तस्तै देखाउनेछु, त्यही पनि कुनै पनि एडिट बिना, भनेको मतलब कुनै पनि फुटेज छाँटकाँट नगरिकन हामी देखाउँछौँ। सर्लक्कै उहीँसम्म, ल हेर्नुहोस्, उहीँसम्म देखाउँछौँ दृश्य। भिडियो चाहिँ लामो हुनसक्छ। यहाँतिर बाटो साँघुरो छ, सोही अनुरूप चाहिँ अलिकति जाम त नभनौँ, चाप भनौँ यसलाई, चाप त भइहाल्यो नै। र यतातिर साँगाबाट अलिकति अगाडि आइसकेपछि बाटो यस्तो छ, छेउछाउ चाहिँ सर्भिस लेनहरू अनि पर्खाल लगाउने कार्यक्रमहरू चल्दै आएको छ, चलिरहेको छ। पछिल्लो समय चाहिँ तीव्र गतिमा नै चलेको छ, यसलाई नचलेको भन्न मिल्दैन। अनि बिचबाट चाहिँ यो सानो छ जुन, बिचबाट चाहिँ सवारी साधनहरू गुड्न दिएको छ, गुडिरहेका छन् भनौँ। अब यतातिर हेरौँ है, सर्भिस लेन यसरी, ल हेर्नुहोस् यहाँ सरर है यो किसिमको बनेको छ। अब आजको भिडियो कार्यक्रममा हामी कुनै पनि डिटेल्स दिँदैनौँ। हुन त हाम्रो भिडियो कार्यक्रम सरल नै हुन्छ, सरल दृश्यहरू देखाउने, केही कुराहरू गर्ने सरल नै हुने गरिरहेको छ अहिलेसम्म। आज पनि यो ठेकेदारले यस्तो गरे उस्तो गरे यहाँ त्यहाँ कुनै पनि जानकारी, अब सरल ढङ्गबाट दृश्य काम चाहिँ कतिको भएछ, कहाँ कहाँ कतिको चलेको छ पहिलाभन्दा भनेर हजुरहरूलाई देखाइरहेका छौँ, देखाउन गइरहेका छौँ भनौँ। अब यतातिर त यस्तै छ यहाँनिर, ल हेर्नुहोस् काम कारबाही यसरी चलेको छ भनौँ। यसरी चाहिँ देखाउने हो आज, सर्लक्क तीव्र गतिमा काम चलेको छ यहाँ। ल हेर्नुहोस्, काम नचलेको त होइन, द्रुत गतिमा काम कारबाही चलिरहेको छ। यहाँनिर बिग्रियो क्या हो, मर्मत सम्भार भइरहेको रहेछ। ल हेर्नुहोस्, यहाँ गिट्टी माटो थुपारिराखेको अवस्था छ यो सर्भिस लेनमा। सकेसम्म भिडियो दृश्य अब बिस्तारै देखाउने पनि कोसिस गर्नेछु, हजुरहरूले हेर्दै गर्नुहोला है। पुरै देखाउनेछौँ, पुरै छाँटकाँट नगरिकन। हुन त एउटै शब्द दोहोऱ्यायो भने फेरि हजुरहरूलाई अलि समस्या हुनसक्छ। ल हेर्नुहोस्, यो महादेव खोलामा पुल निर्माणको कार्यक्रम चलिरहेको छ तल यसरी। हुन त अस्ति नैबाट पनि चलेको हो चल्न चाहिँ। यो महादेव खोला हेर्नुहोस्, यो महादेव खोला चाहिँ पुरै सुन्दरी जल क्षेत्रतिरबाट आउँछ है। अस्ति म यो ठ्याक्कै यसको उहाँ सुन्दरी जलतिर पुगेको थिएँ, यो महादेव खोला यहाँनिर आइपुग्छ। अब अगाडि बढौँ र कोही कोही ठाउँको भिडियोहरू त्यत्तिकै चुपचाप अगाडि दृश्य देखाउँदै पनि जान सक्छु म। कोही कोही ठाउँमा बोल्छु, अब कोही कोही ठाउँमा बाइक रोक्न मिल्ने ठाउँमा ओर्लेर देखाउँछु है। यसरी लागौँ। र यहाँ माटो थुपारिराखेको छ। दुई हप्ता अगाडि आउँदाखेरि यहाँ माटो थुपारेको थिएन, अहिले दुई हप्ता पछाडि, दुई हप्ता पछि आउँदाखेरि प्रगति चाहिँ मैले देखेँ, प्रगति चाहिँ देखिरहेको छु। अगाडि बढौँ। र काठमाडौँ उपत्यकामा मौसम भन्नुपर्दाखेरि बिहान बेलुका मात्र चिसो छ अनि धुम्म छ, दिउँसो चाहिँ गर्मी बढिसकेको अवस्था छ।
काठमाडौँ, ललितपुर, भक्तपुर अनि काभ्रे पलाञ्चोकमा पनि भनौँ न, यो अब बनेपा धुलीखेलतिर दिवा समयमा अब गर्मी नै भइसकेको अवस्था छ। हिमाली भेगमा त अब हिजोदेखि नै हिउँ परेको रहेछ। मुक्तिनाथ क्षेत्रमा पनि एकदम निकै हिमपात भएछ। लौजा। अब हामी काभ्रे पलाञ्चोक जिल्लाको यो भैँसेपाटी भन्ने क्षेत्रमा प्रवेश गऱ्यौँ। यहाँनिर अहिले यो मूल लेनबाट अस्ति नै आउँदाखेरि सवारी साधन गुड्न पाइन्थ्यो, गुडाइरहेका थिए मान्छेले भने अहिले पूर्ण रूपमा बन्द गरेर यो माथिल्लो सर्भिस लेनबाट अनि तल्लो सर्भिस काठमाडौँतिर जाँदा तल्लो सर्भिस लेनबाट पठाइएको छ, गुडिरहेका छन् भनौँ। र बिचको मूल लेनमा काम चाहिँ चलिरहेको रहेछ। खै यतातिर कता खै गाडी बाइक रोक्ने ठाउँ पनि छैन फेरि। यहाँ फेरि सानो यो सर्भिस लेन छ, यहाँ रोक्न त मिलेन, यतातिर खै रोक्ने ठाउँै छैन। र यसरी ल मूल लेनमा यसरी चाहिँ काम तीव्र गतिमा चलेको हो। अब खोइ त कता राख्ने के, बाइक राख्ने ठाउँै छैन त। अब देखाउने हो दृश्य त, कोही कोही ठाउँमा सवारी साधन जथाभावी रोक्न पनि मन लाग्दैन कि मलाई। अलिकति आफै भिडियो सामग्री कार्यक्रमहरू बनाउने, जथाभावी पार्किङ गर्नु हुँदैन, सचेत हुनुपर्छ भन्ने मान्छेले जथाभावी रोक्यो भने आफैलाई लज्जास्पद हो। अगाडि बढौँ। यो भैँसीपाटी क्षेत्रमा काम तीव्र गतिमा भएको छ। सर्वसाधारणले यो बाटोमा वर्षौँदेखि धुलो सेवन गरिरहेका छन्। सेवन भन्छु म त, सरकारले सेवन गराएको छ। यी अब यस्तो छ, यहाँनिर पुरै काम चलेको छ। ल यो मूल लेन हो, अहिले यहाँ सवारी साधन पुरै बन्द छ। यो किसिमले पुरै काम चलिरहेका छन्। यहाँ चाहिँ निर्माण सामग्री बोकेका गाडी मात्रै प्रवेश गर्न मिल्छ। अहिले यतापट्टिबाट चाहिँ यसरी छेउछेउबाट सञ्चालन भइरहेका छन् अनि तल्लो छेउबाट चाहिँ सञ्चालन भइरहेका छन्। अलिकति उतासम्म जाउँ त, देखाउन त मिल्नु परेको नि, हामी देखाउने मान्छे हौँ। र पर चाहिँ काम चलिरहेको छ यसरी। ल हेर्नुहोस्, यो मूल लेनमा गजबले काम भएको छ। धुलीखेलसम्म कुनै पनि एडिट नगरिकन राख्नेछु। ल हेर्नुहोस्, सरङ रङ यही। ल आजको भिडियोमा मस्तले हजुरहरूले प्रगति भएको विवरण हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यस्तो अवस्थाले काम चलेको छ ऊ पर। ल गजबले। ल अहिले चाहिँ खाना खाने टाइम हुनसक्छ उहाँहरू, गजबले काम चलेको छ। अब जाउँ न त्यहाँतिर पनि के छ र, आफ्नै देश त हो, देखाउनु त पर्यो हजुरहरूलाई, देखाउने मान्छेले। गजबले चाहिँ प्रगति भएको रहेछ। ए ल अहिले चाहिँ माथिल्लो र तल्लो छेउ छेउको लेनबाट सवारी साधनलाई पठाएर यहाँ मूल लेनमा चाहिँ तीव्र गतिमा नै यहाँ काम भइरहेको रहेछ। यो खुसीको कुरा नै हो। ल हेर्नुहोस्, ए ल खाना खाने टाइम रहेछ क्या हो उहाँहरूको, दिवा समयमा खाना खाने टाइम रहेछ, उहाँले चाहिँ ब्रेक गर्नुभएको रहेछ। बाफरे, ल यसरी चाहिँ काम कारबाही चलिरहेको छ है। यतातिर हेरौँ, बाफरे, ल यस्तो पर्खालहरू उठाएको छ। ल पर काम चलिरहेका छ, सरङ रङ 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 काम चलिरहेको छ यसरी तीव्र तरिकाले। त्यता पनि जाउँ त, लरङ लरङ।
यो भिडियो चाहिँ 1 घन्टाकै हुनसक्छ है, ठाउँ ठाउँमा त ओर्लिनै पर्यो। बाफ्रे, प्रगति चाहिँ भएछ, निकै तीव्र प्रगति। ल, काम हुँदैछ तीव्र ढङ्गले, मस्तले काम भइरहेको छ। यसरी हामी देख्न सक्छौँ यो दृश्यहरू। यहाँहरूलाई ताजा जानकारी। ल हेर्नुहोस्, माथिल्लो छेउबाट चाहिँ सवारी साधन कुदिरहेका छन् भने यो तल्लो बिचको यो मूल लेनमा अहिले द्रुत गतिमा काम चलिरहेको हामी यो दृश्य यहाँहरूमा देखाइरहेका छौँ। आउनुहोस्, अब अगाडि बढौँ, धुलीखेलसम्म हेरौँ हामी। ऊ तलबाट आएको त्यहाँसम्म जानको लागि त फेरि पैदल मार्गै गर्नु पर्यो। सरर जाउँ अब। ल हेर्नुहोस्, यस्तो अवस्थामा तीव्र गतिमा काम चलेको छ। भिडियो चाहिँ हजुरहरूले के के प्रगति कहाँ कहाँ भएछ दृश्य अवलोकन गर्नको लागि अल्छी नमानिकन, झर्को नमानिकन हेर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, बाइक त्यहाँनिर राखिएको छ, मैले बिचसम्म आएँ। यहाँ निर्माण कार्य भइरहेको अवस्थामा हुन त त्यस्तो अन्य जोखिम त छैन। म मापदण्ड पुर्याएर हेलमेट लाएर नै छिरेको यो निर्माण गरिरहेको स्थलमा। एकछिन म चुपचाप अगाडि बढ्छु। यता धुलीखेलतिर जाने माथिल्लो लेन अनि यता चाहिँ यहाँबाट चाहिँ काम भइरहेको कारण डाइभर्सन गरेर तल्लो लेनमा यसरी पठाइरहेका छन् उहाँहरूले। अब अगाडि बढौँ र यहाँबाट फेरि अगाडि सर्भिस लेनमा पनि जान सकियो नि, यहाँ मूल लेनमा पनि जान सकिने रहेछ। अब हामी यतै जाउँ र यता चाहिँ यतिको बनाएको रहेछ। हाम्रो भिडियो कार्यक्रम इन्जिनियर साहबहरूले पनि हेर्नु भएको थियो पहिला पहिला चाहिँ, उहाँहरूले सल्लाह सुझाव दिनुभएको थियो। मैले सामान्य ढङ्गबाट बोलिरहँदा त यहाँनिर यस्तो भएछ, यस्तो खालको पनि पर्खाल लाउने भन्दाखेरि उहाँहरूले त्यो चाहिँ यसरी हो, यस्तो काम भइरहेको भन्ने धारणा गर्नुभएको थियो। हजुरहरूले हेर्दै हुनुहुन्छ भने पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अगाडि बढौँ हामी। ल हेर्नुहोस्, एकदमै फराकिलो हुनेछ। हाम्रो च्यानल हेर्दै गर्नुहोला, सब्सक्राइब गरेर जोडिराख्नुहोला। हामी बारम्बार अपडेट ल्याउनेछौँ। पक्नुहोस्, कुनै बेला हामी यहाँ आकाशबाट पनि दृश्य अवलोकन गराउनेछौँ, गर्नेछौँ। यस्तो छ। कोही कोही ठाउँमा मूल लेन पूर्ण रूपमा बन्द गरेर काम तीव्र गतिमा चलाइरहेका छन् भने कोही कोही लेनमा मूल लेनमा पनि यसरी गुडाउन पाइरहेको अवस्था छ। यता यता भने गुडाउन पाइँदैन, यहाँ ढलान गरेको अवस्था रहेछ केही। ल हेर्नुहोस्, यहाँ ढलान त नभनौँ, त्यहाँ चाहिँ गिटी बालुवा केही सिमेन्ट राखेर चाहिँ खिचेको रहेछ भनौँ। मैले अघि नै उद्घोष गरिहालेँ। अब यसको मापदण्डहरू के के हुन् इन्जिनियर साहबहरूले हेर्दै हुनुहुन्छ भने हजुरहरूले भन्न सक्नुहुनेछ। ल हेर्नुहोस्, आधारभूत ज्ञान त लिने गर्छु, यद्यपि आज चाहिँ कुनै पनि छाँटकाँट नगरिकन दृश्य पुरै देखाउने हेतुले आफ्नै तरिकाले आफ्नै शैलीले कहिले जिब्रो लरबरिरहेछ, कहिले शब्दहरू के भइरहेको छ तलमाथि, त्यो चाहिँ जस्ताको तस्तै राखिदिनेछु। अगाडि बढौँ। मुख त छाडेको छैन नि मैले, मुख त छाडेको छैन होला मासाला। ल यति त भन्न पाएँ फेरि होइन, यति त भन्न पाएँ होला। ल त्योभन्दा अरू के त, कहिलेकाहीँ त मुख छाडिरहेको हुन्छ मैले त, खिच्दा खिच्दै त्यो मात्रै प्रसारण नगरेको हो। ओहो यहाँनिर हेर्नुहोस् न, आहा पिच। ल हेर्नुहोस्, यो काभ्रेपलाञ्चोकको जनागाल क्षेत्रमा यस्तो छ। यहाँ बिचमा चाहिँ यस्तो छ है, यहाँ पछि बोट बिरुवा रोप्ने होलान्, यहाँ बिचमा यस्तो छ है। म बिस्तारै अगाडि बढ्छु। यो काभ्रेपलाञ्चोकको जनागाल क्षेत्र हो। यहाँ पहिला नै कालोपत्रे गरिसकेको हो, पिच गरेको हो। अनि यहाँ बिचमा यो बोट बिरुवा रोप्नको लागि, फुल रोप्नको लागि के को लागि होला, यहाँ माटो भरेको छ। यहाँ डिभाइडर को यो यस्तो रूप दिएको छ भनौँ। अब यो अन्तर्राष्ट्रिय स्तरको यो मापदण्ड अनुरूपको सडक हो कि होइन, यो यसरी चाहिँ बिचमा एक्सप्रेस हाइवेमा चाहिँ अब यो डिभाइडर त हुन त सुरक्षाको हिसाबले हो, तर यो कतिको चाहिँ ठिक हो, अन्तर्राष्ट्रिय स्तर अन्तर्गतको यो मापदण्ड के हो? हजुरहरूले देश विदेश घुम्नुभएका मानिसहरूले, आम साथीहरूले, आम जनताले, आम नेपालीले भन्नुहोला। हाम्रो कमेन्ट बक्स तपाईँहरूको विचारको लागि हामी सधैँ खुल्ला राख्ने गरेका छौँ। कुनै पनि तपाईँले चाहे गाली गर्नुहोस्, चाहे तपाईँले जे गर्नुहोस्, प्रशंसा गर्नुहोस्, सुधारको लागि सुझाव दिनुहोस्, जुनसुकै सुझावलाई हामी स्वीकार्य गर्नेछौँ। तपाईँ चाहे मुख छाड्नुहोस्, त्यसमा पनि स्वीकार्य छ, किनकि यो सञ्जाल हो। सञ्जालमा आफ्नो अभिव्यक्ति राख्न पाउनुहुनेछ। यो भन्दैमा फेरि समाजलाई नै भट्काउने खालको चाहिँ हुनु भएन। भन्न खोजेको मलाई व्यक्तिगत रूपमा मलाई चाहिँ तपाईँ गाली गर्नुहोस्, ताली गर्नुहोस् र भिडियो कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव जस्ताको तस्तै दिन सक्नुहुनेछ। फेरि आजको यो भिडियो कार्यक्रम, आजको यो शब्दहरूले यहाँहरूलाई लाग्न सक्छ पुरानो साथीहरूलाई, होइन आज त यो होइन, पहिला त यस्तो खाले बनाउँथे, आज किन बिचबिचमा यो चाहिँ उटपट्याङ बोलिरहेछ भन्ने पनि हुनसक्छ। फेरि मैले हजुरहरूलाई केही सुझाव लिन खोजेको र भन्न खोजेको मात्रै हो। हाम्रो कार्यक्रम उही गतिमा बग्नेछ। कहिलेकाहीँ परिस्थिति अनुसार अलिकति झर्किने वा त्यस्तै विषयवस्तु प्रसङ्ग निकाल्ने मेरो शैली हो। अगाडि बढौँ। अब हामी बनेपा बजार प्रवेश गर्दैछौँ। यहाँ बनेपा बजारनिर, यहाँ बनेपा बजार काठमाडौँतिरबाट बनेपा बजार प्रवेश गर्ने पुण्य माता खोलामा सानो पुल छ। सोही अनुरूप चाहिँ यहाँनिर चाप भएको हो। यो चापको पनि हामी कुनै फुटेज चाहिँ हटाउने छैनौँ, धुलीखेलसम्म जानेछौँ। अगाडि जाउँ र यतातिर बनेपा बजार हामी प्रवेश गरिसकेका छौँ। काभ्रेपलाञ्चोक जिल्लाको बनेपा बजार 2 हप्ता अगाडि आउँदा यो माटो यसरी नै थुपारिराखेको थियो, दायाँ बायाँ यस्तै थियो, अहिले पनि यस्तै छ। यसमा यो बनेपा बजारमा प्रगति ऊ परतिर पर्खाल लगाएको छ, त्यही हो। यतातिर पनि अब ढलान पर्खाल के के हो, माथि हो। जनशक्तिले काम गरिरहेका छन्। उहाँहरूलाई पनि सम्मान छ। यो धुलोमा निरन्तर खटिरहनु भएको छ, ठेकेदारको निर्देशन अनुसार काम गरिरहनु भएको छ। नेपाली जनशक्तिले, दाजुभाइहरूले, दिदीबहिनीहरूले, उहाँहरूलाई सम्मान गर्न चाहन्छौँ हामी। हामीले कामको सधैँ सम्मान गर्नुपर्छ, पर्दछ। यो देशमा अब आउँ प्रसङ्गमै, यो देशमा के भइरहेको छ भन्दाखेरि कामलाई सम्मान नगर्ने व्यक्तिहरू प्रशस्त छन्। कामलाई सम्मान गर्नुपर्छ। माथिल्लो लेभलका हुन्छ, कामको आफ्नै पद हुन्छ, त्यो एउटा पद हो। काम भनेको काम नै हो। पहिला आफ्नो शरीर स्वस्थ हुनु पर्यो, स्वस्थ भइसकेपछि काम गरेर खानु पर्यो। काम, त्यसपछि दाम, दामपछि माम, मामपछि अनि अनेक हुने हो, शरीर स्वस्थ हुने हो। अनेक मानिसले आफ्नो विकास, आफ्नो आम्दानी जे सबै गर्न सकियो। त्यसैले सबभन्दा पहिला कामलाई सम्मान गर्न हामीले जान्नु पर्दछ। कुनै समय मैले भारी पनि बोक्या, आफ्नो लक्ष्य परिस्थिति अनुसार कामलाई बदल्नुपर्पर्छ, बदलिरहन्छन् मान्छेले कतिपयले भनौँ। अनि अब जति पनि लाइफ टाइम एउटै काम गर्नुहुन्छ उहाँहरूले त पक्कै पनि त्यो कामलाई आत्मसम्मान त गर्नै हुन्छ र अन्य व्यक्तिहरूले सम्मान गरिदिनु पर्यो कि। यहाँ कामलाई सम्मान नगर्दाखेरि नै हो रोजगार पाएन। ए तपाईँ डिग्री होल्डर हुनुहुन्छ, कुनै सिप, क्षमता, दक्ष, अनुभव सबै छ। केही समयलाई तपाईँको सिप, क्षमता, अनुभव अनुसारको काम पाएन भनेदेखि तपाईँ जुनसुकै काम गर्नुहोस् भइहाल्यो। अनि आफ्नो सिप र क्षमता अनुसारको काम पाएपछि आफ्नो काम गर्नुहोस्। आफ्नो क्षमता अनुसारको, सिप अनुसारको काम गरेको त्यो झन् ठुलो योगदान हो। नपाइन्जेल तपाईँ जेसुकै गर्नुहोस् न, मात्रै फटाइ गर्नु भएन, सही तरिकाले जे गर्दा पनि भयो। म अहिले यहाँ ल मैले सक्ने ल भारी, ल यो भारी चाहिँ बोकिदिनु पर्यो, यति पैसा दिन्छु अनि त्यो काम पनि ओके। ए ओके, कामलाई सम्मान गरौँ। ल प्रसङ्गमा प्रसङ्ग आउँछ फेरि यो बकवासै जस्तो भन्नु होला फेरि कतिपयले त ठिकै छ। के हो यो यात्रा गरेपछि अनेक प्रसङ्ग आउँछ, देखिन्छ, देखेपछि बोलिहाल्नुपर्छ। त्यसमा अब एउटा कुरा झुन्डिन्छ, कुरामा कुरा झुन्डिने त हो नि। ल कामलाई सम्मान गरौँ, आत्मनिर्भर बनौँ, काम गरौँ, स्वरोजगार बनौँ, रोजगार गरौँ, सबै गरौँ, आफ्नो क्षमता सिप जे छ गरौँ। ल गरौँ गरौँ, त्यही हो, काम गरौँ। यदि वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ भने कुनै सिप लिएर जानुहोला, त्यसले अझ तपाईँको जीवनलाई सहज हुनेछ। आम्दानी गर्न सक्ने अलिकति स्रोत खुल्नेछ भनौँ। सिप बिना गएको र सिपसँग गएको सेवा सुविधा, तलब अन्य के के फरक नै हुन्छ। ल छोडौँ, आज हामी सूर्यविनायक धुलिखेल सडक खण्ड अरनिको राजमार्गमा यात्रा गरिरहेका छौँ। यो काठमाडौँबाट, देशको सङ्घीय राजधानीबाट पूर्वका विभिन्न जिल्लाहरू, पूर्वी तराईका जिल्लाहरूसँग विभिन्न व्यापार, व्यवसाय, पर्यटनसँग जोडिने बाटो हो र सूर्यविनायक भक्तपुरबाट काभ्रेपलाञ्चोकको धुलिखेलसम्म अहिले निर्माण कार्य चलिरहेको छ र यो निर्माण कार्य पहिल्यै सकिनुपर्ने हो सुरुको ठेक्का सम्झौता अनुसार, र समयमा निर्माण कार्य सकेन।
यो देशमा सिस्टम, कानुन के के को मापदण्ड नपुगेको हो। अब त्यो भने विज्ञहरू आएर काम गराउन र गर्नुपर्ने छ। त्यसको लागि हामीले सही नेतृत्वलाई फागुन 21 को निर्वाचनमा चुनौँ। योभन्दा अन्य विषय भन्न मिल्दैन। हामीले पनि निर्वाचन आचार संहिता परिपालना गर्नुपर्छ र आज यो बाटोमा यात्रा गरिरहेका छौँ। यो यात्रामा दृश्यहरू चाहिँ सर्लक्कै कुनै एडिट नगरिकन, कुनै पनि फुटेज नकाटिकन, नहटाइकन राखिरहेका छौँ हामीले। भिडियो दृश्य चाहिँ लामो हुनसक्छ, लामो त अवश्य नै हुन्छ भनौँ न। आमामा, यहाँ तल चाहिँ कति फराकिलो ल हेर्नुहोस्, झ्याप्पै फराकिलो छ हौ। माथिल्लो लेनमा काम भइरहेको छ, के अरे काम भइरहेको छ अरे फेरि। ए जिब्रो त लरबरिन्छ के। माथिल्लो लेन छेउछेउको लेनबाट माथिको लेन, तलको छेउको लेनबाट चाहिँ गाडी पठाएको छ। अनि बिचको लेनमा अब काम त द्रुत गतिमा गर्नै पर्यो होइन, त्यसकारण मूल लेनमा कोही कोही ठाउँमा चाहिँ पूर्ण रूपमा बन्द गरेको छ। र यसरी अगाडि बढौँ। हामी यसरी नै दृश्यहरू देखाइरहेका छौँ यहाँहरूमा। अगाडि बढौँ है त। दृश्य त देखाउनै पर्यो हजुरहरूलाई। यता चाहिँ काठमाडौँतिर जाँदाको लागि यो छेउको लेन प्रयोग गर्नुपर्छ। अनि यो मूल लेनमा यसरी अहिले काम गर्नको लागि सवारी साधन चाहिँ यता पूर्ण रूपमा बन्द गरेको छ भनौँ। यहाँ ऊ तलसम्म जाउँ, आफ्नै देश हो यता। र योभन्दा उता चाहिँ यसरी थिचिराखेको अवस्था छ। हामी यता चाहिँ अब अलिकति यात्रा गरौँ हिँडेर, हेरौँ न। ल हेर्नुहोस्, यहाँ पुरै गिटीहरू चाहिँ यसरी चाहिँ पेलेर राखेको रहेछ। ल आमामामा, निकै फराकिलो चाहिँ देखिने भयो। तलको छेउ काठमाडौँतिर जाँदाखेरि पनि तलको छेउ, अनि त्यसपछि पुरै चाहिँ माथिको छेउ काभ्रेपलाञ्चोकतिर आउँदाखेरि यसरी चाहिँ बाटो प्रयोग भइरहेको छ। बिचमा यस्तो किसिमको चाहिँ काम भएको रहेछ। अगाडि बढौँ। यात्राको सहयात्री चाहिँ यही हो। आमामा, यो बाइक त कहाँ कहाँ पुग्यो कहाँ ल हेर्नुहोस्, 2012को बाइक है फेरि। अहिले त 26 फेब्रुअरी चलिरहेछ। मैले किने त लगभग कति 3 वर्ष भयो हौ। थुप्रै ठाउँमा पुगिसक्यो। पूर्वको ताप्लेजुङ, ताप्लेजुङको जुन पाथी भारा मुकुमलुङ जानको लागि जहाँसम्म सवारी साधन जान्छ त्यहाँसम्म चाहिँ यो लिएर गयौँ हामीले। अनि त्यसपछि इलामको पनि भूभाग, पाँच थरको थुप्रै भूभाग, झापा, मोरङ, उदयपुर, धनकुटा जिल्ला त छुइहाल्यो। अनि सिन्धुपाल्चोक चाइनाको बोर्डरसम्म, दोलखाको कालिन्चोक, चरीकोट, रामेछाप, मन्थली, सिन्धुलीको त धेरै पालिकामा पुगिसकेको अवस्था हो। काभ्रे पलाञ्चोकको थुप्रै ठाउँमा, कोशीपारीतिर, दोलालघाटतिर, चौरी देउराली गाउँपालिकातिर, धादिङको नौबिसे, धार्के अनि काठमाडौँ ललितपुरको त कुना काप्छ। भनेपछि कति गुडाएको रहेछ र 2012को बाइक। यसले अब चितवन, बुटवल, नारायणघाट, पोखरा पनि घुम्नुपर्नेछ। चाँडै नै जाने भनेको चाँडै चाँडै अपडेट दिन्छौँ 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 भन्दा भन्दै फटाइ गरे जस्तो भयो नियमित हेर्ने साथीहरूलाई। यस्तै हो समयको पाबन्दी जिन्दगीमा, कहिले के मिल्दैन कहिले के मिल्दैन, एकतिर टाल्दै आयो भने एकतिर चाहिँ अब च्यात्दै आउँछ कहिलेकाहीँ जिन्दगीमा। त्यो जीवनको प्रक्रिया हो, सामान्य प्रक्रिया हो, ठान्नु पर्दछ। मेरो चाहिँ भनाइ त्यो हो। त्यसै अनुरूप चाहिँ भनाइ बेलामा अपडेट दिन चाहिँ नसकिरहेको हो, तर अपडेट चाहिँ 100% हाम्रो च्यानलबाट आउँछ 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 आउँछ। ढिलो हुनु त्यो फरक कुरा हो। र यस्तै विषयवस्तुहरू, केही व्यक्तिगत कुराहरू यसरी जोड्दै सार्वजनिक विषयवस्तुहरूमा हामी प्रवेश गर्छौँ। हामीले गर्ने विषयवस्तु दृश्य देखाउने भनेको चाहिँ यस्तै विकास निर्माण, सडक र पर्यटनसँग जोडेर यात्राको कुरा, राजनीतिका कुरा गर्छौँ। राजनीतिकै त नभनौँ, अब नेतासँग त कुरा त अब जोडिरहेका छैनौँ अहिले। पछिल्लो समयमा के हुन्छ त्यो भने फरक कुरा हो। हामीले अहिले भनेको विशेष गरी विकास निर्माण, सडक सञ्जाल, सडक र पर्यटनसँग जोडिएर विविध विषयवस्तुमा यसरी मोटो लगिङ गर्दै विचारहरू, सार्वजनिक विचार है, मेरो व्यक्तिगत विचारहरू राख्दैनौँ यसमा। त्यस्तै हो, हामीले प्रसारण गर्ने विषयवस्तु यस्तै हो। यस्तै विषयवस्तु मनपर्छ भने हजुरहरूले अहिले नै च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। र यतातिर पिच भएको छ, हेर्नुहोस् है। ओहो, यहाँ चाहिँ ल हेर्नुहोस् क्या दामीको भएछ नि। लौ त कति राम्रो, वाउ। ल हेर्नुहोस् पिच गरेछ है यहाँ। आमामा, पहिलाको भिडियो यहाँ हेर्ने हो भने यहाँ कस्तो थियो, अहिलेको भिडियो ल हेर्नुहोस् त। विकासको गति, विकास निर्माणको काम नभएको होइन। म थुप्रै जिल्लाहरूमा पछिल्लो समय पुगेँ, पश्चिमको विकट जिल्लाहरूमा त पुग्न पाउने अवसर पाएको छैन, अवश्य पुग्छौँ। म त आफ्नै पाराको मान्छे हो, मुड चल्यो भने अहिले भर्खरै पनि गइदिन सक्छौँ, कहिले होइन, कहिलेकाहीँ समयको पाबन्दीले गर्दा चाहिँ अब जान नपाएको कुरा मात्रै हो। जोडिरहेको थिएँ मैले, विकास निर्माणको काम नभएको होइन, पछिल्लो समय एकदमै विकास निर्माण काम भएको छ। तर भयो के भन्दाखेरि ढिला सुस्ती, विभिन्न जिल्लामा विभिन्न ठाउँमा विकास निर्माण कार्य, बाटोहरू जोड्ने कार्य, त्यो परियोजना सुरु गर्ने कार्य भएको छ। अब हुँदा हुँदै कोही ठेकेदार भागिदिने, काम बिचैमा छोडिदिने, ढिला सुस्ती, हैरानी, त्यस्तो चाहिँ भएको हो। ल हेर्नुहोस् यस्तो छ। अब बनेपा क्षेत्रमा, माफ गर्नुहोला, धुलीखेल क्षेत्रमा आइपुग्यौँ हामी। यतातिर चाहिँ नयाँ पिच गरेको रहेछ। अनि यहाँबाट अलिकति अगाडि चाहिँ पहिल्यै पिच गरेको हो, यहाँबाट अगाडि चाहिँ पहिल्यै पिच हो। ल हेर्नुहोस् यस्तो छ। यही हो, ढिला सुस्ती गर्नु भएन विकास निर्माणमा। ठेकेदारले चाहिँ जिम्मा लिइसकेपछि काम राम्रोसँग सम्पन्न गर्नु पर्यो, सरकारले पनि जोड दिनु पर्यो, ठेकेदारलाई चाहिँ बजेट दिनु पर्यो समयमा। उसले गोजीको पैसा निकालेर त विकास निर्माण काम गर्दैन, पहिल्यै सम्झौता भएको हुन्छ, यति वर्षमा यति लगानीमा यो काम सम्पन्न गराउने गर्छौँ भनेर चाहिँ सम्झौता गरेको हुन्छ सरकारसँग, मातहतको निकाय प्रशासनसँग। त्यही अनुरूप चाहिँ गर्नु पर्यो। त्यही हो, बजेट पासको काममा ढिलासुस्ती गर्नु भएन सरकारले, ठेकदारले पनि काम फटाफट गर्नु पर्यो। यदि समयमा बजेट निकास, अब हुन त यस्तो हुन्छ, कसैको काम सकेपछि दिने भन्ने सम्झौता हुन्छ, कसैको अगाडि नै भुक्तानी अथवा कति पर्सेन्ट भुक्तानी, अब के के नियम अनेक छन् त्यहाँ। अब ठेकेदारले त अनेक प्रक्रिया पुर्याउनु पर्छ, उसको मापदण्ड पुर्याउनु पर्छ। कुनै विकास निर्माणको काम ठेक्काको जिम्माको लिनका लागि अब कोही सम्झौता गर्नुपर्छ, कोही कति चाहिँ डिपोजिट पनि राख्नुपर्छ, तर समयमा चाहिँ गर्नु पर्यो। र साँगा क्षेत्रबाट धुलिखेलसम्मको यो श्रृङ्खला अब यहीँबाट हामी समापन गर्छौँ। धुलिखेलमा आइपुग्यौँ। यतातिर गयो भने अरनिको राजमार्ग हुँदै काभ्रे पलाञ्चोकको विभिन्न ठाउँ र चाइनाको बोर्डरसम्म पुग्न सक्छौँ। र यतापट्टि चाहिँ बिपी राजमार्ग हो, यहाँबाट बिपी राजमार्ग सुरु हुन्छ। बिपी राजमार्ग सिन्धुली काभ्रे पलाञ्चोकको सिमानाबाट सुरु हुन्छ र बिपी राजमार्ग हुँदै पूर्वका विभिन्न जिल्लामा सहजै चाहिँ पुग्न सकिन्छ। यस्तो छ माहौल। यतातिर भने यस्तो बजार छ, यो पहिलादेखि नै बजार हो। अब हामी अगाडि बढौँ र आजको भिडियो कार्यक्रम यतै समापन गर्छौँ अनि अर्को नयाँ श्रृङ्खला लिएर आउँछौँ। र यता चाहिँ यो धुलिखेलबाट खाँबासम्म सडक निर्माणको कार्य भइरहेको छ, त्यहाँ हामी देखाउँछौँ कुनै बेला। र धुलिखेलको यो तल्लो सर्भिस लेन हामीले देखाएका थिएनौँ, अलिकति देखाउँ के कस्तो छ अगाडि बढेर। एकदमै धुलो छ धुलिखेलमा, एकदमै धुलो छ। यहाँ पिच त पहिल्यै भएको हो, यो धुलो त अब रोड निर्माण नसकिन्जेल त भइहाल्छ नै। तल्लो सर्भिस लेन यस्तो हो, यस्तो छ। ल हेर्नुहोस्, यो सर्भिस लेन त देखाएकै थिएनौँ। हो, यसरी पिच भयो भने धुलिखेलबाट काठमाडौँको कोटेश्वर पुग्न त निकै छिटो छरितो सहज हुनेछ। यसरी हामी निस्किन्छौँ। यहाँनिर बाटो यसरी बनाइराखेको अवस्था हो। ल हेर्नुहोस्, यस्तो अवस्थामा देख्न सक्छौँ हामी। यसरी निर्माण कार्य भइरहेको अवस्था छ यस क्षेत्रमा। ल हेर्नुहोस्, यो सर्भिस लेन यसरी ठाउँ ठाउँमा पिच, ठाउँ ठाउँमा यस्तै छ। हेरौँ हामी यता पनि तलैसम्म गएर हेरौँ, हेर्नै पर्छ विकास निर्माणको कार्य। अझ हाम्रो कार्यक्रम विदेशतिरबाट धेरै हेर्नुहुन्छ, तपाईँलाई धन्यवाद भन्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ। अझ कतिपय साथीभाइहरू त काठमाडौँको विकास निर्माणको गतिहरू देखाउँदा खुसी हुनुहुन्छ, प्रफुल्ल हुनुहुन्छ। विभिन्न ठाउँ यति वर्षदेखि आएकै थिएन, पहिला यस्तो थियो, अहिले यतिको भएछ भन्ने जस्ता कुराकानी गर्नुहुन्छ। हजुरहरूलाई हाम्रो भिडियो कार्यक्रम कस्तो लाग्दैछ, सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। प्रतिक्रिया दिँदैमा केही फरक पर्दैन भन्न चाहन्छौँ। आजको भिडियो कार्यक्रम चाहिँ हामीले कुनै पनि एडिट भन्दा पनि के भन्छ फुटेज नकाटिकन चाहिँ राख्दै छौँ। त्यस्तै हो। यतातिर ल हेर्नुहोस् के के हुँदैछ यहाँ यस्तो अवस्थामा। यहाँ पिच गर्ने तयारीमा रहेछ। ठ्याक्क लाएर यहाँ चोकमा आइपुग्यौँ र आजको भिडियो कार्यक्रम यहीँबाट हामी समापन गर्नेछौँ। हवस् त, नमस्कार। जय नेपाल, जय देश।